ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराणपुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादाद् देवेशी कथा पूर्ण भवेन्मम। हामीले प्रत्येक दिन एक एक अध्यायका क्रमले श्री स्वस्थानी परमेश्वरी भगवतीको कथालाई श्रवण गर्ने क्रममा हिजो हामीले द्वितीय अध्यायको कथालाई श्रवण गरेका थियौँ। अब हामी तृतीय अध्यायको कथालाई श्रवण गर्नेछौँ। यहाँहरू शान्त भएर दत्तचित्त भएर कथा सुन्नुहुनेछ। तृतीयोत्सव। हे अगस्त्य मुनि, यो कुरा विस्तृत छ, तिमीलाई संक्षेपले मात्र कहन्छु, सुन। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिकी बिरणीले यथायोग्यले पालन पोषण गरी हुर्काइन्। अगस्त्य मुनि फेरि सोध्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दशदिक्पाल आदि समस्त गणहरू बसी सभा गरिरहँदा हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबैले सल्लाह गरी नारद ऋषिलाई भने, हे नारद मुनि, हजुर दक्ष प्रजापति कहाँ गई उनका कन्या हामीलाई प्रदान गर्नुहुन्छ कि मागी आउनुहोस् भनेर नारदजीलाई निवेदन गरे। नारद मुनि दक्ष प्रजापतिका घरमा जानुभयो। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी नम्रतापूर्वक सोध्नुभयो र नारदले पनि आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्त सबै सुनाउनुभयो। तपाईँ 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिनुहुन्छ कि भनी कन्यार्थी भई आएको हुँ भन्दा दक्ष प्रजापति खुसी भई भन्न लाग्नुभयो, हे नारद मुनि, तिम्रा अमृतरूपी वचनदेखि म प्रसन्न भएँ। तिमी पनि धन्य रहेछौ, म पनि धन्य रहेछु। एक सती देवीलाई छोडेर अरू 33 कोटी कन्या तिमीले भने भनेका देवताहरूलाई वागदान गरिदिए भनेर भन्नुभयो, सती देवी नदिएको किन हो भने मेरा छोरा छैनन्, सम्पत्तिको रक्षाको गरिदेला भनी नदिएको हुँ। अब तिमी देवताहरूसित गई विवाहको दिन लग्न ठहर्याई पठाऊ भनी नारदजीलाई यथोचित पूजा गरी विदा गरिदिनुभयो। नारद मुनिले पनि लौ हजुर म जान्छु भनी दक्ष प्रजापतिसित विदा भई स्वर्गमा पुग्नुभयो। अनि देवताहरूका नजदिकमा गई दक्ष प्रजापतिसित भएका कुराको सारा वृत्तान्त बताउनुभयो। सती देवी बाहेक दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन पनि चयन गर्नुभयो। यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको दिन ठहर्याई सबै सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल जात्रा गरी आफ्ना मर्यादाले सती देवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादानलाई प्राप्त गरेर आफ्ना पत्नीहरू लिएर आफ्ना आश्रममा जानुभयो। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले पनि चाल पाउनुभयो। देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक आफूले मात्र कन्यादान लिई आएछन्। कैलाशको अधिपति भई मेरा पत्नी छैनन्, अब मलाई कन्याको कसले देला भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो र दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सती देवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। ती कन्या माग्न दक्ष प्रजापतिका समीप कसलाई पठाउँ, बरु आफै जान्छु भनी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले महादेव आएको टाढै देखे, यो आउने को हो? महादेव हो, के भन्न आउँदैछन् भनी बिरणीसँग कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिका घर मुनि प्राप्त हुनुभयो। दक्ष प्रजापतिले झ्यालबाट हेरी माथि आउन निवेदन गरे अनि हजुर मेरा घरमा के कामले आउनु भएको हो भनी अत्यन्त अपमानित जन वचनमा भन्न लागे। महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रा घरमा आउनु मेरो अरू काम केही पनि थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। अब सती देवी रहेकी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति भनेर यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भन्न लाग्यो, हे पापिष्ट महादेव, तिमी कन्या सती देवी, मेरी कन्या सती देवी तिमीलाई योग्यको छैनन्, किनकि तिमी त खरानी घस्ने, सर्पका गहना लगाउने, बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो वृषभमा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर रहने, अति अशोभा यस्तो स्वरूप तिम्रो छ। त्यसैले मेरा सामुन्ने आएर यस्ता कुरा नगर्नु, हजुर आफ्नै घरमा जानुहोस् भनी त्यहाँबाट महादेवलाई अपमानित गरेर पठाए। महादेवले यस्ता तरहले दक्ष प्रजापतिले आफूलाई नाना तरहको निन्दा गरेको क्षुद्र वचन बोलेको सुनि बहुत चित्त दुखाई बाहिर आउनुभयो। नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले यी कन्या मलाई पारिदेला भनी विष्णु भगवान कहाँ पुग्नुभयो। श्री विष्णु भगवानले महादेव आएको देखेर झट्ट उठी आदर गरी विश्राम गृहमा लगेर निवेदन गर्नुभयो कि हजुर के कामले यहाँ आउनुभयो भनी सोद्धा महादेवले भन्न लाग्नुभयो, हे विष्णु भगवान, आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेका कुराले मन दुखित बनेको छ, व्याकुल भएको छ र त्यही कुरा बिसाउन आएको हुँ। कसो गरी ती कन्या मेरी होलिन्, त्यो गर्नु होस् भनेर महादेवले निवेदन गर्नुभयो। भगवान विष्णु भगवानले भन्न लाग्नुभयो, हे ईश्वर, यो काम सफलीभूत पार्न म दत्त चित्तका साथमा काम गरौँला, सन्देह नगरी बक्सेला, म दक्ष प्रजापति कहाँ गएर आउँछु, म नआउन्जेल तपाईँ यहीँ बस्नुहोला भनी महादेवलाई त्यहीँ बस्न अनुरोध गर्दै आफू दक्ष प्रजापतिका घरमा जानुभयो। दक्ष प्रजापतिले भगवान विष्णु आएको देखेर आदरपूर्वक सम्मानपूर्वक बोलाउनु भयो अनि दिव्य स्थानमा आसन दिनुभयो अनि निवेदन गर्नुभयो, हे विष्णु भगवान, आज मेरो घर किन कसरी पवित्र पार्ने अवसर प्रदान गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोध्नुभयो। र विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी म यहाँ आएको, तिमीले दिने भए माग्दछु भन्दा दक्ष प्रजापति भन्दछन्, हे भगवान, आज्ञा गर्नुहोस्, तपाईले जेसुकै मागे पनि अवश्य म दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भइकन पनि मेरा पत्नी छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए, अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णु भगवानले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भन्न लागे, हे विष्णु, मेरा पुत्र छैनन्, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखे कि दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हारे, दिनु पर्यो, ती कन्या तपाईँकी भइन्, दिनुहोस्, सुदिन ठहराई कन्यादान लिनुहोस्। यति भनेर दक्ष प्रजापतिले निवेदन गरे र विष्णु भगवान लौ त्यहाँबाट बिदा भएर वैकुण्ठमा जानुभयो। विष्णु भगवान आएको देखेर महादेवले निवेदन गर्नुभयो, हे भगवान, तपाईँ गएको काम कसो भयो भनी सोध्नुभयो र बिन्ती गर्नुभयो। विष्णु भगवान भन्नुहुन्छ, हे भगवान, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएँ, तपाईले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि शराब गरौँला, त्यसैले पहिला मलाई भिक्षा देऊ भन्नुहोला। म हे सन्यासी, मेरो मुहूर्त बित्न लाग्यो, कन्यादान भई सकिने बित्तिकै भिक्षा दिए देऊला, श्राप नगर, यहाँ आई बस भने म बसेका ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्या दिँदा उसका आँखा छली तपाईँका हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको सारा वृत्तान्त भगवान विष्णु भगवानले भन्नुभएपछि महादेवजीले लौ भनी हर्ष मन गरी विष्णु भगवानसँग विदा भई कैलाश पर्वतमा जानुभयो। हे अगस्त्य मुनि, जसले यो तेस्रो अध्याय माघमा पाठ गर्ला अथवा सुन्ला वा सुनाउला, त्यसका घरमा वंशवृद्धि भई सन्तानहरू परिपूर्ण होलान्। सन्तानको श्री वृद्धिले मनमा शान्ति र कीर्तिद्वारा सदैव सुखी रहला भनेर यो तेस्रो अध्यायलाई विश्राम गर्नुभयो। चतुर्थ अध्यायमा यो अगाडिको प्रसङ्ग हामी श्रवण गर्नेछौँ। आउनुहोस्, हामी यस युट्युब च्यानलका माध्यमबाट श्री स्वस्थानी परमेश्वरीको कथा प्रसङ्ग नियमपूर्वक प्रत्येक दिन एक एक अध्यायको हिसाबले श्रवण गरिरहेका छौँ र आजको यो तृतीय अध्यायको कथालाई यहीँ विश्राम गर्दै भोलि पुनः चतुर्थ अध्यायको कथा प्रसङ्ग हामी श्रवण गर्नेछौँ। भगवान शङ्करजीले कसरी विवाह सम्पन्न गर्नुभयो यो कथा प्रसङ्ग हामी भोलिको चौथो अध्यायमा श्रवण गर्नेछौँ।